अब हामी शिक्षण संस्थाको बारेमा, शिक्षकहरूको बारेमा, समग्र शैक्षिक अवस्थाको बारेमा हामीले कुरा गरिरह्यौँ। अलिकति बेग्लै कुरा, जस्तो एउटा असल विद्यार्थीमा हुनुपर्ने गुणहरू, एउटा विद्यार्थीले चाहिँ स्कुलमा भनौँ न विद्यालयमा अपनाउनु पर्ने जुन खालको दायित्व निभाउनु पर्ने दायित्वहरू, असल व्यवहारहरू चाहिँ के के भयो भने चाहिँ एउटा शिक्षणको माहौल बन्छ, वातावरण बन्छ जस्तो लाग्छ, विद्यार्थीमा हुनुपर्ने असल गुणहरू चाहिँ?
असल गुण भन्नाले सबैभन्दा पहिलो कुरा विद्यार्थी जिज्ञासु बन्नु पर्यो। विद्यार्थी जिज्ञासु गर्नुपर्ने, टिचरले भनेका कुराहरू जुन छ, खोजेर ल्याएका कुराहरूलाई उसले प्रमाणका आधारमा चाहिँ नि उसले चित्त बुझाउने खालको विद्यार्थी हुनु पर्यो, होइन? त्यस्तो खालको धेरै विद्यार्थीले धेरै जिज्ञासा राख्यो भने त्यहाँ फाइदा के हुन्छ भने एउटा विद्यार्थी मात्रै त्यस्तो खालको पाइयो भने पनि धेरै विद्यार्थीले सिक्ने मौका पाउँछ, जिज्ञासु विद्यार्थीले, प्रश्नकर्ता विद्यार्थीले, होइन? त्यसो गर्नु पर्यो। पहिलो गुण चाहिँ त्यसरी हुनु पर्यो। दोस्रो कुरा विद्यार्थी अनुशासित हुनु पर्यो। अनुशासित भनेको के हो भने आफ्नो विषयवस्तुको बारेमा जान्ने, बुझ्ने, खोज्ने हुनु पर्यो, होइन? उसले चाहिँ नि आउट अफ रिङ, यो चाहिँ एउटा घेराभन्दा बाहिर तोडेर अरू अरू आफूलाई जे मन लाग्यो त्यही गर्ने प्रकृतिको होइन। ऊ अध्ययनसँग, अनुसन्धानसँग, उसको जिज्ञासासँग केन्द्रित रहने विद्यार्थी चाहिँ अनुशासित हो। र विद्यार्थी पुस्तकसँग मात्रै खेलिरहन्छ त्यो हो, त्यो मात्रै हो त अनुशासन होइन। उसको बौद्धिक, शारीरिक, मानसिक सबै प्रकारका चाहिँ एउटा एक्सर्साइजहरू गर्ने, खेलकुदहरू गर्ने, होइन, त्यो चाहिँ नलेजहरूको डेभलप गर्ने, यो कामको लागि पनि विद्यार्थी हुनु पर्यो। यसको अर्थ जिज्ञासु, अनुशासित, मिलिटेन्ट, ट्यालेन्ट, अध्ययनशील, अनुसन्धानकर्ता, होइन, यो चाहिँ नि विद्यार्थीहरूमा हुनुपर्ने गुणहरू हो, होइन। अब ऊ ठिक समयको पालक, समयलाई उसले चाहिँ जहिले पनि के गर्नु पर्यो, उच्च महत्त्व दिनु पर्यो। यो आजको समय भोलि आउँदैन, आजको समय मैले चाहिँ नि खेर फालेँ भने भोलि यसलाई मैले किन्न पनि सक्दिनँ, म फर्केर जानु पनि सक्दिनँ भन्ने खालको ज्ञान भएको त्यस्तो खालको चाहिँ एउटा अवस्था भएका विद्यार्थीहरू भइदियो भने उनीहरूको पर्याप्त हुन्छ। मैले भने जिज्ञासु, अनुशासित, मिलिटेन्ट, लेबरियस, होइन, एकदमै चाहिँ नि एकपछि अर्को उसले जिज्ञासा गर्दै जाने। त्यसो गर्दाखेरि कतिपय ठाउँमा शिक्षकहरूले पनि अलिकता चाहिँ झन्झट मानेको, झर्को मानेको त्यस्तै पाइयो भनेदेखि त्यहाँको प्रिन्सिपललाई, त्यहाँको व्यवस्थापन समितिलाई पनि भन्ने पहुँच राख्ने, होइन, त्यस्तो खालको चाहिँ एकदम रिसर्चर खालको हुनु पर्यो। ती गुणहरू भयो भनेदेखि लेभरेज भएको आधारमा चाहिँ विद्यार्थीले उन्नति प्रगति गर्न सक्छ। र अहिले धेरै ठाउँमा चाहिँ जति विद्यार्थी जिज्ञासु भएको छ, टिचर पनि त्यति नै अनुसन्धानकर्ता हुन जरुरी छ। अनि विद्यार्थी कहिले सोधेन, जे भन्दै चुप लगाएर बस्थ्यो भने विद्यार्थी पनि, टिचर पनि के हुन्छ, एक सूर्य हुँदै हुँदै गइरहेको हुन्छ, होइन। त्यसले गर्दा त्यस्ता विद्यार्थीहरू, होइन, विद्यार्थीको मेहनत, विद्यार्थीको परिश्रम, विद्यार्थीको उत्तरदायी, शिक्षकको सम्मान, शिक्षक भनेको शिक्षणमा देखा पर्ने खालको कुराहरूको सन्तुष्टिमा सम्मान गर्ने कुरा हो। शिक्षकबाट प्राप्त हुने कुराको सन्तुष्टि जो विद्यालय हुन्छ त्यस सम्मान गर्नुपर्छ। मैले सम्मानको अर्थ चाहिँ नि जस्तो सुकै टिचरलाई चाहिँ जिउ हजुर गर्नुपर्छ भन्ने पक्षमा होइन, उसले सन्तुष्टि दिन सक्नुपर्छ विद्यार्थीलाई, त्यो सन्तुष्टि बापतको उसले चाहिँ सम्मान गर्न पनि सिक्नुपर्छ। आफूभन्दा सानालाई माया गर्ने, सिकाउने, अनि ठुलाबाट सिक्ने, सम्मान गर्ने, यो खालको कुरा पनि हुनुपर्छ। त्यस्ता विद्यार्थीहरूले नै प्रगति गरेको चाहिँ पर्याप्त मात्रामा देख्न सकिन्छ। थुप्रै गुणहरू छन् विद्यार्थीमा, होइन, विद्यार्थीमा हुनुपर्ने गुणहरू, तर पनि मेन सुरु कुरो भनेको अनुशासन र जिज्ञासा, सम्मान र मर्यादा, मेहनत, यिनीहरू कुरा चाहिँ नि महत्त्वपूर्ण रूपमा देखा पर्न आउँछन्।
हजुर। अब एउटा कुरा नि, जस्तो कतिपय कुराहरू चाहिँ ऐन, नीति नियम कानुनहरू एकातिर हुन्छ, व्यवहारिक पछि अर्को हुन्छ, होइन? सबै कुरामा नीति नियम र कानुन मात्रै भनेर पनि हुँदैन र त्यसो भन्दैमा फेरि हरेक कुरालाई यो व्यवहारिक भनेर हामीले छोड्ने कुरा पनि आउँदैन।
हजुर,
एउटा प्रसङ्ग के उठ्छ भने जस्तो कतिपय मेरा आफ्नै पनि सर्कलका टिचरहरूसँग कुरा गर्दाखेरि विद्यार्थीहरूलाई त नकुटिकन पढाउनै सकिँदैन, माया गर्न थाल्यो भने झन् मार्छन् भन्छन्, होइन? अनि नीति नियम ऐन कानुनले चाहिँ कुट्नै पाइँदैन भन्ने खालको कुरा छ। यसको तालमेल चाहिँ कसरी मिलाउनुहुन्छ? यो कहिलेकाहीँ चाहिँ कुट्नै पर्ने परिस्थिति पनि आउँदाखेरि कसरी सम्हालिनुहुन्छ? अथवा भनौँ न अब यहाँको अनुभवले अरू टिचरहरूलाई पनि काम लाग्छ। त्यस्तो कन्डिसनमा एउटा एकदमै मूर्ख खालको स्टुडेन्टलाई चाहिँ नकुटिकन पनि कन्ट्रोलमा ल्याउनलाई चाहिँ के खालको के आइडिया लायो भने चाहिँ सजिलो हुन्छ?
यो अत्यन्त समय सान्दर्भिक यहाँको चाहिँ नि, होइन, यो जिज्ञासा रह्यो, अत्यन्त समय सान्दर्भिक कुरा हो। अहिले हामीले विद्यार्थीलाई कुटेपछि मात्रै तह लाग्छ, त लाग्छ भने के चुप लाग्छ भन्ने बनायो नि, होइन?
हजुर हजुर हो।
चुप लाग्छ, कुट्न पर्छ भन्ने पहिलो विद्यार्थीले गरेको गलत व्यवहारबाट उसलाई चाहिँ पिट्नुपर्छ भनेर हामीले कुरा गर्छौँ। पिटेर मात्रै पनि त लागेन भने त्यसलाई चाहिँ रेस्ट्रिकेट गर्नुपर्छ भन्छ। त्यस्तो खालको कुरो सोच के हो त भने 1 कक्षा, 2 कक्षा, 3 कक्षा, 4, 5, 6 जुनसुकै लेभलको होस्, विद्यार्थी अलिकता भनेको टेरेन भने अनुशासनविहीन हो, यो मान्छे चाहिँ नि काम लाग्ने होइन, यो भविष्यमा पनि यो काम लाग्दैन भनेर उसको भविष्य नै चाहिँ नि हामीले के गरिदिन्छौँ भन्दा त्यसलाई घोषणा गरिदिन्छौँ, होइन?
हजुर।
अब यो सोच कहाँबाट आयो, पहिलो कुरा हामीले त्यहाँनिर अध्ययन गर्नुपर्छ है। त्यो के हो भने यो बुहार्चन जस्तो होइन, बुहारीले चाहिँ नि सासूले हिजोको अवस्थामा चाहिँ नि जे बुहार भोगेको थिएँ म सासू भएपछि त्यही गर्नुपर्छ भन्ने मानसिकता चाहिँ नि हामीले चेन्ज गर्नुपर्छ र उसलाई पिट्नै पर्छ भन्ने खालको यो चाहिँ नि शिक्षकहरूले पिटेपछि मात्रै तल्छ भन्ने खालको चिन्तन चाहिँ कहाँनिर गलत छ भने पिट्ने भनेको कुरा चुप लाउनु हो, त्यसलाई चाहिँ चुप लागेर रोक्ने खालको कुरा हो।
हजुर।
अब रोक्नको लागि हामीले के गर्नुपर्छ भने पिट्ने भन्नाले यतिसम्म पिट्ने कि कति पिटेपछि चुप लाग्छ भन्ने खालको चाहिँ ऊ निस्तेज भएसम्म पिट्ने भन्ने खालको छ नि त। त्यसको त रिसको त सीमा छैन नि।
हो।
हो, त्यो रिस कसलाई उठ्छ भने जोसँग बौद्धिक शक्तिमा चाहिँ लो हुँदै जान्छ, घट्दै जान्छ, होइन?
हजुर।
त्यस्तो अवस्थामा रिस उठ्छ मान्छेलाई। विद्यालयले सोद्धा पनि रिस उठ्छ, होमवर्क नगर्दा पनि रिस उठ्छ। रिस उठ्दा हुन्छ नि, रिस उठेको अर्थ हातै उठाएर तलाउने भन्नुको अर्थ हिजो हामीले पिटाइ खाएको थियौँ अहिले पनि पिट्नुपर्छ भन्ने खालको मानसिकताले काम गरे हो।
हजुर।
पहिला कुरा यो चेन्ज गर्नुपर्छ अहिलेको अवस्थामा। शारीरिक रूपमा सजाय दिने भन्दा पनि मानसिक रूपमा उसलाई चाहिँ नि अलर्ट गर्ने खालको हामीले कला र विधि सिक्नुपर्छ, होइन?
हजुर।
कुनै पनि खालको ऊ चाहिँ एकदम मूर्ख छ भने मूर्ख के कारणले भएको छ? उदाहरणको लागि कसैले होमवर्क गरेन, पिट्ने बित्तिकै होमवर्क गर्छ कि गर्दैन, उसको अवस्था के, उसको ब्याकग्राउन्ड के हो त? उसले होमवर्क नगर्नुको पछाडि के उसलाई सिल्ली बन्न रहर छ? कुनै विद्यार्थी अरूभन्दा गए गुर्जेको बन्न रहर छ उसलाई?
हजुर।
पक्का हुँदैन।
हजुर।
त्यो भएपछि उसको परिस्थिति के हो त? कापी छैन कि, कलम छैन कि, घरमा बुवाको अवस्था के छ, आमाको अवस्था के छ, हजुरबाको अवस्था के छ, हजुरआमा छ कि छैन, होइन? त्यो खालको ब्याकग्राउन्ड हामी नहेरिकन उसलाई एकदमै रिसिएर गएर पहिला हात हाल्ने र अनि त्यसले चाहिँ गर्छ भन्ने खालको एउटा मानसिकता हामी कहाँ भइराखेका हुन्छ। पृष्ठभूमिको अध्ययन गर्दैनौँ, होइन?
हजुर।
कुनै विद्यार्थी चाहिँ नि जस्तो यो खालको समस्या कहाँ आउँछ भन्दा अब प्राथमिक लेभलमा त कुटपिट गरेर पनि विद्यार्थी चुपै लाग्ला, होइन? चुप लाग्छ, सकेन भने चित्त बुझेन भने ड्रप आउट हुन्छ। 7, 8, 9, 10 पुगिसकेको बच्चा त समानान्तर भइसकेको हुन्छ। उसले न्याय के हो, अन्याय के हो, आफ्नो समस्या के हो, आफ्नो व्यवहार के हो, जम्मै कुरा जानी पनि सकेको हुन्छ। त्यो बेलामा हामीले ट्रिट गर्नुपर्ने कुरा चाहिँ के हो भने मेन्टली उसलाई चाहिँ नि कन्भिन्स गर्ने कला हामीले चाहिँ नि खोज्नुपर्छ पहिलो कुरा, होइन? शरीरमा मिल्दा भनेको होइन, उसको मनस्थितिमा नै चेन्ज गर्ने कुरा पनि त पिटाइ हो नि।
हजुर।
काउन्सिलिङ गर्ने कुरा पनि त पिटाइ हो, एउटा चाहिँ पिटाइ हो नि, सजाय हो नि त त्यो। काउन्सिलिङ गर्नको लागि सर्वे सर्व मै जान्ने छु भनेर टिचरले भन्नु हुँदैन।
हजुर।
यो मनोविज्ञान पढ्नेहरू पनि छन्, एकदमै बिग्रिएका मान्छेलाई पनि ट्र्याकमा ल्याउने शक्ति भएका मान्छेहरू पनि छन् भनेर हामीले पहिलो त्यो कुरा बुझ्नुपर्छ कि कुनै पनि विद्यार्थी हरेक कोणमा चाहिँ ऊ खराबै हुनको लागि जन्मेको होइन, परिस्थिति खराब हो। त्यो परिस्थिति सुधार्न हाम्रो काबुभन्दा बाहिर हुन्छ, तर त्यो परिस्थितिलाई सुधार्ने मनस्थिति चेन्ज गर्नको लागि चाहिँ हामीले स्किलहरू डेभलप गर्नुपर्छ है।
हजुर। हजुर।
मनस्थिति, विद्यार्थीको मनस्थिति चेन्ज गर्नुपर्छ। एक्लै भयो होला मानव, उसको बुवा डरिया भयो, उसको आमा उतै गई, उसलाई छोडिदिए, अब उसलाई के भयो त भन्दा एकदमै एक्लिएको अवस्थामा चाहिँ एकदम बिग्रिन आँट्यो भनेपछि त्यो जब रोग आइडेन्टिफाई हामीले गर्छौँ, त्यो आइडेन्टिफाई भइसकेपछि उसलाई बाबु तिमी नानी तिमी चाहिँ जन्मेका छ पृथ्वीमा, तिमी किन हो, न बाउको लागि हो न आमाको लागि हो न कसैको लागि पनि होइन नि, दुःख पाउने सुख पाउने तिमी हौ, तिमीले नै चाहिँ आफ्नो प्रगति आफै आफै गर्नुपर्छ भन्ने खालको लागि बिस्तारै 2 दिन 5 दिन 1 महिना 2 महिना 3 महिना 6 महिना लगाएर हामी त्यस्तो खालको उपचार गर्नेतिर लाग्यौँ भनेदेखि त्यो बच्चा एकदमै कन्भर्ट हुन्छ, होइन? डाकु पनि त ऋषिमुनि बनाएको खबर त छ, होइन? त्यसले बन्न सक्छ भनेपछि एउटा विद्यालयमा आउने विद्यार्थी भन्ने बित्तिकै हामी के गर्छौँ, यो खराब विद्यार्थी आयो, यसले होल कक्षाको विद्यार्थी बिगार्छ भन्छ। त्यो शारीरिक, मानसिक, त्यसको चाहिँ होइन, यो विभिन्न प्रकारका चाहिँ उसका प्रब्लम के के हो, मेन्टली हो कि उसको फिजिकल्ली हो कि उसको चाहिँ एउटा यौन खालको रोग हो कि अथवा जन्मसिद्ध रोग हो कि उसलाई वातावरण बनाएको छ कि, यस्तो यस्तो कुरामा चाहिँ अब त्यो जिम्मेवारी कहाँ छ भने हामी शिक्षक पेसामा संलग्न हुने शिक्षकहरूले यो बारेमा पनि हामीले सोच्नुपर्छ। त्यो ट्रिट गर्न सकिन्छ, एकदमै ट्रिट गर्न सकिन्छ। पिट्दाखेरि के हुन्छ भने एक दुई दिन पिट्यो, अब धेरै दिन पिट्यो, दिनदिनै पिट्छ भनिसकेपछि उसलाई अब स्कुल गएर मेरो काम छैन, म स्कुल जान्न छोडिदिन्छु भनेर ड्रप आउट पनि हुन्छ।
हजुर, हो
र ड्रप आउट मात्रै हुँदैन, कतिपय ठाउँमा त रेस्टिकेट गर्ने पनि गरेका छौँ।
हो
रेस्टिकेट गर्ने खालका विद्यार्थीको हकमा चाहिँ के हुन्छ भने जब रेस्टिकेट गर्यो उसलाई सानै क्लासमा गर्छ भने जीवनभरि उसको चाहिँ यो फलानाले गर्दा मलाई रेस्टिकेट गरे हो भन्ने कुरा उसको दिमागमा बोकिराखेको हुन्छ, बसिराखेको हुन्छ, त्यसले रिभेन्ज पनि लिन सक्छ।
हो।
यस कारणले गर्दा शिक्षण पेसामा लाग्ने शिक्षकहरूले यसलाई उपाय नै छैन, मैले यसको लागि पिटेरै तह लगाउँछु, तह लगाउनु पर्छ, यसको बाउले पनि वास्ता गर्दैन, बच्चाले नै वास्ता गर्दैन, यसलाई वास्ता गर्ने कोही पनि छैन, यसो खालि मै हो भन्ने खालको चिन्तन गर्दा भन्दा पनि मेरो तागतले भ्याएन, मभन्दा बेटर खालको चाहिँ ट्रिटमेन्ट गर्ने मान्छेलाई मैले उपायमा ल्याउँछु भनेर चाहिँ त्यो प्रयास र प्रयत्न गऱ्यौँ भने यो असम्भव भन्ने कुरा विद्यार्थीलाई सुधारको लागि ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ एकदमै किम्बदन्ती पनि होइन, यो नसकिने कुरा पनि छैन। फगत हामी के गर्नु पऱ्यो भने त्यो विद्यार्थी बदमास खालको विद्यार्थी, अटेरी खालको विद्यार्थी, अलिकति असहिलो खालको विद्यार्थी मेरो जिम्मामा पर्यो। फर्स्ट अफ अल मैले यसको चाहिँ पृष्ठभूमि पत्ता लगाउनु पर्यो, किन यसो भइराखेको छ यो, मैले काउन्सिलिङ गर्नु पर्यो। मैले काउन्सिलिङ गर्दा पनि भएन भने ओला टोला होइन वरका परका मान्छे पनि लगाउनु पर्यो, त्यहाँबाट पनि भएन भनेदेखि यसका विज्ञहरू खोजी गर्नु पर्यो भनेर लाग्यो भने यसलाई सुधार्न सक्छौँ होइन। एकदमै नसक्ने भन्ने खालको कुरा चाहिँ होइन भन्ने मेरो अनुभव छ।
हुन्छ। अब यो हामीले समग्र शैक्षिक क्षेत्रको कुराकानीहरू गरिरहँदाखेरि अब फेरि अलिकति हामी आफ्नै स्थानीय लेभलको पनि कुरा गरौँ, स्थानीय ठाउँको। हाम्रो यो थाहा नगरभित्रको शैक्षिक अवस्थालाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, कसरी निहालिराख्नु भएको छ अहिलेसम्मको अवस्थालाई चाहिँ? अब पछिको कुन गतिमा अगाडि बढ्छ, अहिलेसम्म चाहिँ कसरी आइरहेको छ भनेर संक्षिप्तमा।
एकदमै राम्रो कुरा छ होइन। यसलाई कस्तो भन्दाखेरि थाहा नगरभित्र अब अहिले हिजोको अवस्था र अहिलेको अवस्था आइपुग्दाखेरि अहिलेको शिक्षण सिकाइ अवस्थालाई अत्यन्त धेरै मात्रामा सुधार गर्नुपर्ने अवस्था छ। पहिलो कुरा त्यो सुधार कसरी हुन्छ भने पहिलो कुरा विद्यालय हिजोको परिवेशमा एउटै परिवारको एउटै जोडीका 5वटा 7वटा 9वटा 10वटासम्म बच्चाहरू हुन्थे। अनि मान्छेको वैकल्पिक पेसाहरू थिएन, मान्छे चाहिँ नि गाउँघरमै बस्थे, सहर केन्द्रित हुँदैन थिए, विदेशतिर जाँदैन थिए। त्यो खालको अवस्था गर्दा गाउँ पाखा पखेरा टोल टोलमा चाहिँ विद्यालयको जरुरी थियो। आजको अवस्था के छ भने मान्छेहरू सहर केन्द्रित भएको छ, वैदेशिक रोजगारतिर मान्छे कुदिएको छ, त्यहाँको आम्दानी बढेको छ, गाउँघरमा जनसङ्ख्या पातलिँदै गएको छ, जनसङ्ख्याको उत्पादन पनि न्यून भएको छ होइन। इभन पिछडिएको समुदायमा चाहिँ भद्रगोल सन्तान हुन्छ भन्ने कुरा कायापलट भएको छ। अहिले कुन पछाडिको कुन अगाडिको भएको छैन, एक दुई सन्तानमा मान्छे चाहिँ रहेको अवस्था छ। यस्तो खालको परिवेशमा हिजो विद्यालय खोल्दाखेरि जुन गौरव गरिन्थ्यो, टोल टोलमा विद्यालय छ भन्ने खालको कुरा जुन गौरव गरिन्थ्यो, आज जनसङ्ख्याको आधारमा ती विद्यालयहरू बिस्तारै खाली हुँदै गएको अवस्था छ। थोरै सङ्ख्यामा विद्यार्थीहरू छन्। तर अलि राज्यको र राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश के हो भने बिग स्कुलमा ट्यालेन्ट टिचरबाट आधुनिक प्रक्रिया र पद्धतिबाट चाहिँ पढ्न पाउने विद्यार्थीको राइट्स हो होइन।
हजुर।
आज अन्तर्राष्ट्रिय सिकाइले गर्दाखेरि अमेरिकामा पढाइ हुने कुरा हाम्रो कक्षा कोठाभित्र त्यहाँ चाहिँ नेटले कैद गरेर ल्याएर सिकाउन सक्छौँ होइन, सिकाउने त्यस्तो अवस्था आएछ। चिनको चाहिँ नि त्यहाँको बेजिङ सहर कस्तो भनेर चाहिँ यहाँ अहिले देखाउन सक्ने अवस्था आएछ। त्यो देखाउन सक्ने अवस्था त दुईवटा कुरा हुने भयो नि, एउटा त्यो सिकाउने जिज्ञासु र ट्यालेन्ट टिचर चाहियो, अर्को चाहिँ सुविधा सम्पन्न विद्यालय चाहियो होइन, त्यो चाहियो। त्यो सबै विद्यालयमा गर्न सक्ने सरकारको क्षमता पनि छैन।
त्यसो भएको हुनाले विद्यार्थीको त्यो नवीनतम रूपमा आधुनिक तरिकाले पढ्न पाउने विद्या जुन एउटा अधिकार छ, त्यो अधिकारलाई सुनिश्चित गर्नको लागि अबका जनप्रतिनिधिहरूसँग एउटा चुनौती के छ भने विद्यालय धेरै होइन, सुविधायुक्त विद्यालय, समस्यारहित विद्यालय थोरै बनाऊँ, थोरै बनाऊँ र त्यहाँ ट्यालेन्टहरूको प्रबन्ध गरौँ, इक्विपमेन्ट्सहरूको प्रबन्ध गरौँ, नेटको प्रबन्ध गरौँ, होइन, त्यहाँ खानेपानी आवासको चाहिँ प्रबन्ध गरौँ।
हजुर।
ठुलो विद्यालयसम्म ल्याउनको लागि साना साना भेहिकलहरू पनि लिएर आउँ। थाहा नगरका प्रत्येक वडामा सडकहरूको सञ्जाल विकास भएको छ, यो त गौरवको कुरा हो नि। यहाँ भएको चाहिँ प्रत्येक वडाबाट बिग स्कुलसम्म ल्याउने, आउन जान नसक्ने खालको पातलो जनसङ्ख्या भएको ठाउँलाई होस्टेलको प्रबन्ध गर्ने, त्यहाँ राख्ने खालको व्यवस्था गरौँ र त्यहाँ ट्यालेन्ट टिचरहरूबाट आधुनिक प्रवृत्ति पद्धतिबाट चाहिँ शिक्षण सिकाइ सुरुवात गरौँ। त्यसो गर्ने बित्तिकै विद्यार्थीको सिक्न पाउने अधिकार त्यो परिणाममा देखा पर्न सक्छ, होइन, त्यो देखा पर्न सक्छ। अहिले हामीले हिजो खोलेका विद्यालयहरूलाई न मर्न दिएका छौँ, न बचाउन सकेका छौँ। स्वस्थ पनि छैन, थोरै विद्यार्थी छ, त्यहाँको लोकल समुदायले गाली गर्छ है, मेरो पाला स्कुल खतम पार्यो भन्छ भनेर डराइराखेका छन्। त्यो डराउनुको अर्थ के हो भने हामीले विद्यार्थीको त्यो आधुनिकतम तरिकाबाट पढ्न पाउने अधिकारको बारेमा बुझेनौँ। मेरो पाला विद्यालयको त्यो विद्यालय भवन बनेको ठाउँमा त अरू नयाँ कुनै कामहरू गरिदिउँ न, उद्योग व्यवसाय कुनै एउटा तालिम केन्द्रको स्थापना गरिदिउँ, किसान तालिम गर्ने कुरा हुन्छ, व्यापारी तालिम गर्ने कुरा हुन्छ, होइन, त तालिम केन्द्र बनाइदिउँ, विद्यार्थी ठुलो स्कुलमा लगाउँ, बिग स्कुलको कन्सेप्टमा जाउँ, आवासीय विद्यालयको चाहिँ नि कन्सेप्टमा जाउँ, काठमाडौँको विद्यालयमा सुविधा सम्पन्न विद्यालयले राख्ने खालको इक्विपमेन्ट, त्यहाँको ट्रेनिङ, त्यहाँको चाहिँ नि त्यहाँको योग्यता भएका टिचरलाई भित्र्याउने कुरा गरौँ, टिचरलाई चाहिँ क्वालिफाइड बन्नको लागि अवधि दिउँ, तालिम लगातार रूपमा दिउँ, होइन, उहाँको यति मापदण्ड, यति सिकाइ उपलब्धिका आधारमा चाहिँ नि तपाईँको प्रमोसन हुन्छ, तपाईँले एक्स्ट्रा तलब खान पाउनुहुन्छ, यो नगरपालिकाले लगानी गर्छ भनौँ, उत्साह भर्ने काम गऱ्यौँ भने विथ लक्ष्य, होइन, हामी टार्गेट यहाँसम्म पुग्नको लागि चाहिँ यति कार्यक्रम छ हामी कहाँ, तपाईँ के भन्नुहुन्छ भन्यो भने न त्यो जनप्रतिनिधिले गुनासो गर्छ, न चाहिँ नि टिचरले गुनासो गर्छ, होइन। तपाईँ धेरै पटक चाहिँ तपाईँले तालिम दियो, तर तपाईँले टिचिङ लर्निङ गर्दाखेरि सिकाइ उपलब्धि बढेन सर, बढेन म्याम, अब के गरौँ ल तपाईँ छान्नुहोस्, तपाईँ गोल्डन ह्यान्डसेक लिएर बस्नुहुन्छ कि तलब चाहिँ नि तपाईँ चाहिँ नि अब सुधार्नुहुन्छ भनेर क्वेरी गरौँ, लगातार लाग्ने हो भने नसुध्रिने कुरा असम्भव भन्ने कहाँनिर हुन्छ। त्यस कारणले गर्दा यो कामहरू गर्न बाँकी छ। पहिला विद्यालयहरूको एउटा सेन्टर पर्ने ठाउँसम्म ल्याउने, अनि त्यहाँका चाहिँ एकदमै त्यो रूपमा विद्यालयको संरचनाको कुरा गर्ने, जस्तो आधारभूत तहको विद्यालय बनाउनलाई 8 क्लाससम्म जानलाई न्यूनतम विद्यार्थी कति हुने, 10 क्लाससम्म सञ्चालन गर्नलाई न्यूनतम विद्यार्थी सङ्ख्या कति हुनुपर्ने, 5 क्लाससम्म चल्नलाई कति हुनुपर्ने भनेर एउटा आइडेन्टिफाई गरौँ। त्यसो गर्दाखेरि चाहिँ त्यति विद्यार्थी पुग्नको लागि चाहिँ कहाँ कहाँका विद्यार्थीलाई कहाँ कहाँ ल्याउन सकिन्छ, होइन, त्यसरी चाहिँ त्यसको संरचना कसरी गर्ने भन्ने कुरा चाहिँ अहिले तल्लो तहसम्म जुन अधिकार आयो, यो अधिकार आएको बेलामा यो काम गर्नुपर्ने हो, यो काम चाहिँ बाँकी छ। त्यसले गर्दाखेरि अहिले पनि सुविधावाला विद्यालयमा पढ्ने विद्यार्थी र सुविधाहीन विद्यालयमा पढ्ने विद्यार्थी भनेर विभेद भएको अवस्था चाहिँ छ। यो विभेदलाई समान रूपमा अगाडि बढ्नको निमित्त चाहिँ अहिलेको अवस्थामा च्यालेन्ज छ।
हजुर।
त्यो च्यालेन्ज असम्भव छैन। त्यसलाई लानको लागि चाहिँ जस्तो नगरपालिका, हाम्रै थाहा नगरपालिकाभित्र पनि विषयगत समितिहरू छन्। त्यो विषयगत समितिहरूले त्यो आफ्नो चाहिँ भिजनका साथ, त्यो कार्यक्रमका साथ त्यसलाई चाहिँ लान सक्ने हो भने एकै प्रकारको, होइन, एकै प्रकारको एउटै लेभलको एउटै तहको शिक्षा र शैक्षिक विकास पनि गर्न सकिन्छ भन्ने मलाई चाहिँ लागेको छ।
हजुर।
र यसको बारेमा त मैले एक हदसम्म चाहिँ एउटा कार्यपत्रमा त्यहाँ लेखेर यसरी यो तरिकाले निर्धारण गराउनु विद्यालय सुधार गर्न सकिन्छ भन्ने प्रकृतिको एउटा लिखित दस्तावेज पनि नगरपालिकालाई बुझाएको पनि अवस्था हो, होइन। मलाई लागेको कुरा, म त्यहाँ यो के हुनुपर्छ भनेर होइन, जानेको कुरा भन्नु चाहिँ कर्तव्य हो भन्ने हिसाबले पनि त्यो एउटा दस्तावेज पनि त्यहाँ चाहिँ नि राखेको अवस्था पनि छ।
हो।
र सुधार गर्न सकिन्छ, सुधार गर्नुपर्ने काम थुप्रै छ थाहा नगरपालिकाभित्र पनि भन्ने मलाई लाग्छ।
हजुर। अब हामी अलिकति एउटा फरक प्रसङ्गमा कुरा गरौँ। जस्तो हाम्रो नगरपालिका थाहा नगरपालिका जुन चाहिँ हाम्रो स्वर्गीय दार्शनिक राजनीतिज्ञ होइन, उहाँका धेरैवटा पदवीहरू छन्, एकजना विज्ञ, उहाँको थाहा अभियन्ताको नामबाट हाम्रो नगरपालिकाको नाम नामाकरण गरिएको छ। अब हामीले कुरा गर्न खोजेको चाहिँ नगरपालिकाको होइन, एउटा थाहा अभियानको बारेमा। थाहा र एउटा शिक्षा चेतना, यी दुवै चट्ट हेर्दाखेरि पर्यायवाची जस्तो पनि लाग्छ। चेतना नभइकन थाहा पनि हुँदैन होइन, र चेतनालाई फेरि बढावा दिनको लागि यसलाई विस्तृत रूपमा लैजानको लागि थाहा अभियान सुचारू भएको हो कि यसलाई चाहिँ यो दुईटाको समसामयिक परिवेशलाई चाहिँ कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ?
हजुर
यहाँले चाहिँ थाहा सम्बन्धी धेरैवटा लेखहरू पनि लेख्नु भएको छ, मैले पढेको छु होइन। थाहालाई कसरी बुझ्नु भएको छ अनि थाहा र चेतनाको यो दुईटालाई चाहिँ कसरी भनौँ न कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर हजुर। यो थाहा भनेको चाहिँ थाहाका अभियन्ता रूपचन्द्र विष्टसँग मेरो सङ्गत हुँदाखेरि त्यो थाहा भन्नुभयो, थाहालाई अङ्ग्रेजीमा नो भन्छ, नोको अर्थ जान्नु हो होइन।
हजुर
यो थाहाको चाहिँ स्पेसिफिक मिनिङ के हो मान्यज्यू भनेको भए चाहिँ थाहा भनेको भ्रमको उल्टो थाहा, भुल भुलैयाको उल्टो थाहा भन्ने कुरा गर्नुभयो।
हजुर
त्यो अत्यन्त एकदमै गहिरो खालको उत्तर हो त्यो होइन।
हजुर हो हो।
हामी भुल भुलैया भ्रममा कहाँनिर पर्छौँ भने हामी अनुसन्धान गर्दैनौँ, हामी खोज्दैनौँ होइन। हामी चाहिँ नि त्यसको बारेमा उपाय पत्ता लगाउँदैनौँ, किनभने त्यो शक्ति हामी कहाँ छैन। त्यो शक्ति ल्याउनको लागि, त्यो भ्रम मास्नको लागि, त्यो भुलभुलैयालाई चाहिँ सच्याउनको लागि जान्न पर्ने कुरो चेतना नै हो। त्यो चेतना ल्याउने काम कसले गर्छ भने त्यो चेतना ल्याउने भनेको शिक्षा नै हो होइन। त्यो चेतना भनेको शिक्षा हो। शिक्षा भनेको शिक्षा सिक्ने कुरा, धेरै धेरै कुराहरूमा चाहिँ उसले ज्ञान प्राप्त गर्दै जाने, जान्दै जाने, बुझ्दै जाने, व्यवहारमा जाँदै जाने कुरा चाहिँ शिक्षा हो। शिक्षाको विकास वर्तमानमा अत्यन्त चुनौतीपूर्ण छ भन्ने कुरा हुन्छ भन्ने कुरा चाहिँ तत्कालीन रूपचन्द्र विष्टले सञ्चालन गरेको जस्तो जनकल्याण हाई स्कुल स्थापना गर्दाखेरि जुन चाहिँ मकवानपुरको स्थापनाको दृष्टिकोणले तेस्रो हाई स्कुल हो यो होइन।
हजुर
त्यो स्थापना गर्ने बेलामा दामन पालुङबाट निर्यात हुने आलुको व्यावसायिक कर लगाएर 2022 सालमा आलुको कर लगाएर धार्नेको 5 पैसा लगाएको 3 पैसा, एक धार्ने बराबर 3 पैसा जनकल्याण हाई स्कुललाई, 2 पैसा चाहिँ विकास निर्माण लाउने भनेर सुरुवात गरेको होइन।
हजुर
त्यो खालको दूरदृष्टि एक त्यो बेला पनि छोराछोरीलाई विभेद नगरिकन विद्यालय पढाउनु पर्छ भन्ने खालको सोच उहाँको होइन।
हजुर
छोराछोरी बराबरी हुन्, छोरी नपढाउने मुर्दाबाद भन्दै हिँडेको उच्च चेतना, त्यो सबै देश विदेश हुनेर उहाँले शिक्षामा वृक्षारोपण गर्नुभयो। कसरी गर्नुभयो? हाई स्कुलको संस्थागत विकास गर्नुपर्छ। बिहान स्कुलमा आउन नपाउने मान्छेलाई चाहिँ बिहान घर घरमा गाउँ गाउँ टोल टोलमा गएर पढाउनुपर्छ भन्ने खालको कुरामा चाहिँ उहाँ त्यसरी अगाडि लाग्नुभयो होइन। व्यावसायिक करको बारेमा स्टार्टिङ गर्नुभयो। तर अहिले आएर हामीले के कुरा बुझेनौँ भने न थाहाको उल्टो भ्रम, त्यो भ्रमको उल्टो थाहा भन्ने बुझ्यौँ, न चेतनाको लागि चाहिँ शिक्षा भन्ने खालको बुझ्यौँ। यदि बुझेकै भए पनि तदनुरूपको एउटा योजना निर्माण गर्ने कुरामा हामी चुक्यौँ। त्यसो भएको हुनाले रूपचन्द्र विष्टले स्टार्टिङ गरेको जुन खालको एउटा अभियान हो, त्यो अभियानको नामका लागि चाहिँ नि हामी नामका लागि चाहिँ नाम भयौँ। हामीले चाहिँ आफ्ना बालबालिका नाउँ जङ्गबहादुर राखेको जस्तो, जङ्गबहादुरले 104 वर्षसम्म शासन अड्याउने सिस्टम बसाल्यो नि त होइन।
हजुर
नाम राख्दैमा हुने कुरा होइन रहेछ, थाहा राख्दैमा हुने कुरा होइन रहेछ। हामीले थाहाको कल्चर डेभलप गर्न, थाहाको चाहिँ एउटा अभियानलाई सञ्चालन गर्न, त्यो थाहाको बारेमा चाहिँ जनजागरण पैदा गर्न होइन, अरूहरूलाई चाहिँ चेतना प्रदान गर्न, भ्रमहरूलाई चाहिँ क्यान्सल गर्न, भुलभुलैयालाई कसरी अन्त गर्ने भन्दा प्रमाणसहितको कुराहरू गरेर, प्रमाणसहितको कामहरू गरेर भुलभुलैयाको अन्त हुन्छ होइन। यी सबै कुरा गर्न चाहिँ हामी अत्यन्त पछाडि परेको अवस्था छ। त्यस कारणले गर्दा रूपचन्द्र विष्ट एउटा थाहा अभियन्ताको रूपमा होइन, दार्शनिकको रूपमा, राजनीतिज्ञको रूपमा, एउटा चाहिँ श्रमलाई सद्भाव गर्ने खालको रूपमा जुन खालको देखा पर्नुभयो, त्यो खालको काम गर्नको लागिसँग हामीसँग सम्भावना छ। शिक्षामा लगानी गर्ने त अन्तको भन्दा फरक गर्नु पर्यो। सङ्घीय सरकारले कति पैसा दियो त्यसको आधारमा चाहिँ शिक्षा लगानी गर्ने भन्नु भएन हामी त्यहाँ, किनभने हामी देशभरिको 753 पालिकामध्ये एउटा पालिका थाहा नगरपालिका हो। थाहा भ्रमको उल्टो हो, भुलभुलैयाको अन्त गर्ने शब्द हो। त्यसलाई शिरमा राखेर चाहिँ हामीले योजना बनाउने, कार्यक्रम बनाउने, त्यो खालको कुरा गर्ने हो भनेदेखि चाहिँ यो नाम अनुसारको काम पनि हुन सक्थ्यो होइन।
त्यो कुरा चाहिँ अत्यन्त बाँकी नै छ। र यो थाहा भनेको चेतना हो, चेतना शिक्षाबाटै आउँछ। त्यो शिक्षा भनेको परम्परावादी र आध्यात्मिक खालको रटेर मात्रै, सुनेको मात्रै, भरेको मात्रै होइन, वैज्ञानिक खालको शिक्षा, प्रमाणसहितको खालको शिक्षा, परिणाममा देखा पर्ने शिक्षा र त्यसलाई व्यवहारमा जानुपर्ने खालको शिक्षा, यो शिक्षा चाहिँ अहिलेको जरुरी छ। त्यसो भयो भनेदेखि हामी चाहिँ नाम अनुसारको काम गर्ने भित्र पर्छौँ भन्ने मेरो आफ्नो बुझाइ छ।
हजुर।
आर्ट्स र कमर्स सञ्चालन गर्ने खालको क्याम्पस पनि यहाँ चलेको अवस्था छ। त्यति मात्रै होइन, थाहा नगरपालिकामा एउटा चाहिँ त्यहाँ सिटिभिटीको केन्द्र बसेको छ चितलाङमा, मदन भण्डारी विश्वविद्यालय भनेर चाहिँ त्यहाँ आएको अवस्था छ। तर यो सबैलाई हाम्रो थाहा नगरपालिकाभित्रको चाहिँ एउटा इनिसिएसनमा, रेस्पोन्सिबिलिटीमा, यसको व्यवस्थापनमा होइन, यसलाई चाहिँ जति मात्रामा लिनुपर्ने हो, यो चाहिँ हामी थाहा नगरवासीका जनप्रतिनिधिहरूलाई त पहिलो कर्तव्य पर्न आउँछ र हामी सचेत खालका युवाहरूमा पनि त्यो खालको र साझा चाहिँ अभियानको रूपमा लिनुपर्ने हुन्छ। किनभने स्थानीय बासिन्दाले एउटा चाहिँ लगानी गरेको कुरा पनि त्यस्तो खालको कुरालाई पनि एउटा परिणाममा जान सक्ने खालको अवस्था आउँछ, त्यो चाहिँ भुलेको अवस्था छ। र यहाँ चाहिँ कस्तो भयो भने एकदमै बहिर्गमित भयौँ हामीहरू चाहिँ, यहाँबाट धन र ज्ञान दुवै भएपछि गाउँमा बस्नुहुन्न भन्ने मानसिकता जुन खालको युवाहरूमा छ त्यसलाई चेन्ज गर्नुपर्ने अवस्था पनि छ। र बाहिर गइसकेपछि पनि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी यो जन्मस्थल चाहिँ एउटा गौरवको स्थान बनाउनुपर्छ, यसलाई बनाउने भन्ने खालको चाहिँ सचेत युवाहरूबाट त्यो खालको साझा कार्यक्रम बनाउनु पर्ने दायित्व पनि हामी कहाँ छ। मलाई छुटेको भन्दा पनि यो प्रसङ्गमा चाहिँ भन्नुपर्ने मनमा लागेको कुरा चाहिँ हामी सचेत नागरिकहरूको बिचमा चाहिँ एउटा साँच्चीकै यो नगरपालिकालाई अब यति वर्षभित्रमा यस्तो बनाउने भन्ने खालको एउटा योजना बनाउने र त्यो योजना पनि विज्ञहरूबाट बनाउने, हामीले मात्रै गफ गरेर योजना बन्दो रहेछ होइन। आज संसारका सबै देशहरूलाई हेरौँ, त्यहाँ मसिना मसिना कुराहरूको लागि चाहिँ बढी महत्त्व दिएको कारणले गर्दा त्यसलाई व्यवस्थापन गर्दै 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 गएको कारणले गर्दा देश मुलुक विकसित भएको छ होइन। अहिले हामीले थाहा नगरप्रतिको एउटा आघात, आस्था, विश्वास, यहाँको सम्भावना होइन, त्यसलाई चाहिँ हामीले अलिकति न्यूनीकरण गऱ्यौँ कि, यसलाई हामीले अलिकति हेर्नुपर्ने मात्रामा हामी सचेत नागरिक अगुवाले पनि ध्यान दिएनौँ कि, जनप्रतिनिधिहरूले पनि यो अरूले भनेको कुरा चाहिँ नि विश्वास गर्ने खालको वातावरण बनेन कि, बनाउन सकेनौँ कि, त्यो युवा जस्ता र सचेत नागरिकमा यो दायित्व र जिम्मेवारी आएको चाहिँ अनुभूति भएको छ। मलाई यो खालको जुन एउटा आफ्नो विचार व्यक्त गर्ने एउटा अवसर प्रदान गर्नुभयो, म यहाँप्रति अत्यन्त आभार पनि व्यक्त गर्न चाहन्छु। यही नै परिवेश हो।
हजुर, अब सर यहाँको यो जुन अनुभव, यो सल्लाह सुझाव, यसले चाहिँ एउटा जनकल्याण मात्रै नभएर समग्र थाहा र समग्र शैक्षिक क्षेत्रको डेभलपको लागि, विकासको लागि चाहिँ यसले एउटा मार्गदर्शनको रूपमा भूमिका खेल्नेछ भन्ने मलाई लागेको छ। यो हाम्रो कुराकानी चाहिँ कुनै न कुनै रूपमा परिणाममुखी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँले दिनुभएको यो सल्लाह सुझाव र यहाँको अनुभव र यो समयको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
एकदमै धन्यवाद यहाँलाई पनि। यो सम्भावना पनि छ, जस्तो जनकल्याण वाले नै 6वटा फ्याकल्टीमा एउटा विद्यालय सञ्चालन गर्न सक्यो। यसको बाबतमा धेरै कुरा गर्नु परेन, यो धेरै ठाउँ यसलाई चाहिँ केन्द्रित खालको गरेर हामी जान सक्यौँ र यहाँका सचेत युवाहरूले यो मातृभूमिप्रति उत्तरदायी हुने खालको युवाहरूको सोचमा विकास गर्न सक्यौँ भने यो सम्भावना छ। यो सम्भावनालाई एकदमै उत्साहपूर्ण तरिकाले राख्ने अवसरको लागि यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस् सर, धेरै धेरै धन्यवाद।